चितवनको भरतपुरमा जारी रासोपा महाधिवेशन अन्तर्गत निर्वाचन प्रक्रिया पनि मंगलबार नै सुरु हुने भएको छ। सोमबार सुरु हुने भनिएको बन्द सत्र मंगलबार ढिलो गरी सुरु भए लगत्तै रासोपाले निर्वाचन प्रक्रिया पनि मंगलबार नै सुरु गर्ने तयारी गरेको हो। बन्द सत्रमा सभापति रवि लामिछाने लगायत नेता भए पनि वरिष्ठ नेता बालेन शाह देखिएनन्। महाधिवेशनको बन्द सत्रमा सम्बोधन गर्दै सभापति लामिछानेले पार्टीभित्र गुट उपगुट नबनाउन चेतावनी दिएका छन्। उनले गुट उपगुटले पार्टीलाई माथि नलैजाने भन्दै तमासा नदेखाउन निर्देशन दिए।
प्रश्न छन् भने तिनलाई कोठाभित्र बसेर छलफल गरेर टुङ्ग्याउनुपर्छ, न कि सडकको तमासा बनाउने। म विश्वास छ यहाँहरूले हाम्रा बीचका छलफललाई स्वस्थ र स्वच्छ बनाउनुहुनेछ। त्यसलाई कुनै तमासाको रूपमा सडकमा या मैदानमा लिएर जाने काम गर्नुहुने छैन भन्ने कुराको मैले अपेक्षा गरेको छु। साथीहरूलाई म यो अनुरोध पनि गर्न चाहन्छु।
यसअघि मंगलबार नै परिचय पत्र नपाएको भन्दै महाधिवेशन प्रतिनिधिले विरोध जनाएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीमा सुशासन नभएको भन्दै उनीहरूले विरोध जनाएका हुन्। पार्टी यसरी चले चाँडै विद्रोह हुने चेतावनी उनीहरूले दिएका छन्।
यो गुन्डागर्दी शैली भएन, यो गुन्डागर्दी भने यो राष्ट्रिय स्वतन्त्र पार्टीको सुशासन
यो सिस्टम होइन, यसरी चल्दैन पार्टी, देश यसरी चल्दैन, सिस्टम हुनुपर्छ, चुनाव कमान हुनुपर्छ।
यो विद्रोह गर्ने बाटो गल्ती नगर्नु होला, यो गल्ती नगर्नु होला, गल्ती
महाधिवेशनमा रासोपाले सभापतिमा रवि लामिछानेलाई निर्विरोध निर्वाचित गराउने तयारी गरेको छ। अन्य 64 पदमा खुला प्रतिस्पर्धा हुन लागेको हो। 99 जना केन्द्रीय सदस्यका लागि पनि निर्वाचन हुनेछ। यसैबीच रासोपाको सदस्यता लिनेको संख्या 5,23,465 पुगेको छ। बन्द सत्रमा महामन्त्री कविन्द्र बुर्लाकोटीले सांगठनिक प्रतिवेदन पेश गर्दै पुरुषको सदस्य 3,96,789 र महिलाको संख्या 89,896 रहेको जानकारी दिए। विपक्षी नेकपा एमाले पार्टी उपाध्यक्ष विष्णु प्रसाद पौडेलको पक्राउ गैर न्यायिक भएको ठहर गरेको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको संसदीय दलको बैठकले उनलाई तत्काल रिहाई गर्न माग पनि गरेको छ। एमाले प्रतिशोधमा उत्रिएला सरकारले आफ्ना नेताहरूको धरपकड गरिरहेको भन्दै आपत्ति जनाएको छ। उसले यसबारे संसदमा समेत सशक्त आवाज उठाउने निर्णय गरेको छ।
एउटा लुटेरा अथवा चाहिँ एकदम अपराधीलाई चाहिँ पक्राउ गरेर जसरी हिजो नै राताराती सार्वजनिक सवारीका माध्यमबाट काठमाडौँ ल्याउने काम गरियो र यो पक्राउ यो प्रतिशोधपूर्ण छ, यो गैरन्यायिक छ, गैरकानुनी छ र यसले कानुनी राज्य र विधिको शासनको बरखिलाफमा छ र यसको यो खालको गिरफ्तारीको यो खालको चाहिँ नि पक्राउको नेकपा एमालेको यस संसदीय दलले घोर भर्त्सना गरेको छ, विरोध गरेको छ र अविलम्ब बिना शर्त रिहाईको हामीले जोरदार नेपाल सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको छ।
एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री पौडेल सोमबार सुर्खेतबाट पक्राउ परेका थिए। सम्पत्ति शुद्धिकरणको कसुरमा प्रहरीले उनलाई नियन्त्रणमा लिएको हो। यसैबीच उनीबारे थप अनुसन्धान गर्न विशेष अदालतले प्रहरीलाई म्याद थप पनि गरेको छ। सरकारले आफैले लगेर राखेका सबै सुकुम्बासीलाई होल्डिङ सेन्टर खाली गर्न 5 दिनको समय दिएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले मंगलबार 5 दिनभित्र सरकारले दिने भनेको 25,000 रुपैयाँ लिएर होल्डिङ सेन्टर छाड्न अल्टिमेटम दिएको हो। समितिले यसबारेको सूचना सबै होल्डिङ सेन्टरहरूमा समेत टाँस गरेको छ। सरकारले सुरुमा एकमुष्ट 25,000का दरले दिने, त्यसपछि मासिक 15,000 दिने भनिसकेको सन्दर्भमा खाता खोलेर 5 दिनभित्र ठाउँ खाली गर्न भनिएको हो। हालसम्म सबै होल्डिङ सेन्टरमा 388 घर परिवार रहेका छन्। सुकुम्बासी बस्ती भत्काएपछि सुकुम्बासीको रूपमा आफ्नो नाम दर्ता गराउन आउनेको संख्या 2608 जना रहेको थियो। त्यसमध्ये 388 जना होल्डिङ सेन्टरमा रहेका छन् भने बाँकी बाहिर आफै व्यवस्थापन गरेर बसेका छन्। होल्डिङ सेन्टरमा अस्थायी रूपमा बस्दै आएका नागरिकलाई सधैँ त्यहाँ राखिराख्न सम्भव नहुने हुनाले आफ्नै हिसाबले सुरक्षित बासको व्यवस्था गर्नका लागि 5 दिने सूचना जारी गरेको समितिका आयोजना निर्देशक मचाकाजी महर्जनले जानकारी दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले अदालतमा दायर हुने प्रत्येक रिट निवेदनमा आफूलाई विपक्षी बनाउने क्रम बढेकोमा आपत्ति जनाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत कानून तथा मानवाधिकार क्षेत्रले असम्बद्ध विषयमा पनि प्रधानमन्त्री कार्यालयलाई विपक्षी बनाउँदा राज्यको स्रोत र साधन अनावश्यक रूपमा खर्च भइरहेको बताएको हो। सचिव पुष्कर सापकोटाले कतिपय अदालती प्रक्रिया कार्यान्वयनका क्रममा जटिलता भोग्नु परेको उनले बताए। उनले अदालत समक्ष रिट दर्ताकै समयमा सम्बन्धित निकायको पहिचान गरी आवश्यक पक्षलाई मात्र विपक्षी बनाउन अनुरोध गरे।
हरेक रिटमा चाहिँ प्रधानमन्त्री कार्यालयलाई विपक्षी बनाउनै पर्ने त्यो अब हजुरले हेर्नु भएको छ। कतिपय अवस्थामा चाहिँ यो अब आवश्यक छैन यो निकायलाई विपक्षी, किनभने त्यो फैसला अघि नै प्रेजेन्टेसन पनि आइसक्यो। त्यो अब सबै निकायबाट कार्यान्वयन भयो भने पनि एउटा निकाय बाँकी रह्यो भने पनि त्यो चाहिँ कार्यान्वयनको लगत काट्न मिल्दैन। त्यसो हुनाले रिट जारी दायर गर्दाकै अवस्थामा हेरेर कन्सर्नको हो त्यसलाई मात्रै विपक्षी बनायो भने धेरै स्रोत साधन पनि खर्च भइरहेको छ कि।
सापकोटाले ती निवेदनहरूमा फैसला भए पनि वास्तवमा प्रधानमन्त्री कार्यालयले आफै कार्यान्वयन गर्ने खालका नहुने बताए। रिट दर्ता गर्दाकै अवस्थामा सम्बन्धित निकाय को हो भन्ने हेरेर त्यसलाई मात्र विपक्षी बनाउन उनले आग्रह गरे। जनता समाजवादी पार्टी नेपालका सांसद महन्त ठाकुरले सरकारले नेपाली जनताको नभई अन्य मुलुकको हित हुने गरी काम गरिरहेको आरोप लगाएका छन्। मंगलबार राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा उनले सरकारले मुलुकको स्वतन्त्रतामाथि नै असर पार्ने खालको गतिविधि गरिरहेको आरोप लगाएका छन्। सरकारको कामले बाह्य मुलुक खुसी भएको उनको तर्क छ।
हामी देशको नागरिक हो, हाम्रो चित्त बुझाउने किसिमको, हाम्रो चाहिँ भलाबुरा सोच्ने किसिमको हाम्रो सरकार नै हुने हो। त हाम्रो सरकारै छैन, यो त बाहिरवालाको सरकार हो।
सांसद ठाकुरले अहिलेको सरकार नेपाली जनताको नभएको दावी गरे। सरकारले मेडिकल शिक्षामा अध्ययनका लागि विदेशी विद्यार्थीको कोटा बढाउने तयारी गरेको छ। मंगलबार संसदीय समितिको बैठकमा शिक्षा सचिव चूडामणि पौडेलले मेडिकल शिक्षा अध्ययनका लागि नेपालमा आउन चाहने विदेशी विद्यार्थीको कोटा थप गर्ने नीतिगत निर्णय लिने तयारीमा रहेको स्पष्ट पारे। उनले नेपालका विश्वविद्यालयमा अध्ययन गर्न आउने विद्यार्थीका लागि स्टुडेन्ट भिसामा सहजीकरण गर्ने विषयमा पनि गृह मन्त्रालयसँग कुरा भइरहेको जानकारी दिए।
लगभग 1400 जति विभिन्न देशका विद्यार्थीहरू नेपालका विभिन्न विश्वविद्यालयहरूमा अहिले पनि पढिरहेको छ। यसलाई स्टुडेन्ट भिसामा कसरी सहजीकरण गर्न सकिन्छ भनेर गृह मन्त्रालयसँग हामीले छलफल पनि अगाडि बढाएका छौँ।
सचिव पौडेलका अनुसार विभिन्न मुलुकका करिब 1400 जति विद्यार्थीले नेपालको विश्वविद्यालयमा अध्ययन गरिरहेका छन्। तीमध्ये सबैभन्दा बढी आकर्षक मेडिकल शिक्षामा रहेको उनको भनाइ छ। लियोनल मेसीले अस्ट्रिया विरुद्ध उत्कृष्ट प्रदर्शन गर्दै 2 गोल गरेपछि अर्जेन्टिना फिफा विश्वकपको नकआउट चरण राउन्ड अफ 32मा प्रवेश गरेको छ। यो खेलसँगै मेसी विश्वकप इतिहासकै सर्वाधिक गोलकर्ता समेत बनेका छन्। समूह जे अन्तर्गतको यो रोमाञ्चक खेलमा साबिक विजेता अर्जेन्टिनाले अस्ट्रियालाई पराजित गरेको हो। स्टार स्ट्राइकर किलियन एम्बाप्पेको उत्कृष्ट 2 गोलको मद्दतले फ्रान्सले फिफा विश्वकप 2026मा इराकमाथि 3-0 को सहज र शानदार जित दर्ता गरेको छ। लगातार दोस्रो जितसँगै फ्रान्स विश्वकपको नकआउट चरणमा प्रवेश गरेको छ। फिफा विश्वकप 2026 अन्तर्गत न्यूजर्सी स्टेडियममा भएको समूह चरणको एक निकै नै रोमाञ्चक र तनावपूर्ण खेलमा नर्वेले अफ्रिकी च्याम्पियन सेनेगललाई 3-2 गोल अन्तरले पराजित गरेको छ। फिफा विश्वकप 2026 को समूह जे अन्तर्गत भएको रोमाञ्चक खेलमा अल्जेरियाले जोर्डनमाथि 2-1 को पुनरागमन जित दर्ता गरेको छ। समूह जे को यो जितले अल्जेरियाले नकआउट चरणको सम्भावना कायम राखेको छ। समूह केमा मंगलबार पोर्चुगलले विश्वकपमा पहिलो पल्ट सहभागी एसियाली राष्ट्र उज्बेकिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। यो प्रतिस्पर्धा दुवैका लागि नकआउट चरणमा पुग्नका लागि महत्त्वपूर्ण छ, तर त्योभन्दा पनि अझ महत्त्वपूर्ण विश्व फुटबलका अनुयायी माझ 41 वर्षीय कप्तान क्रिस्टियानो रोनाल्डोको प्रदर्शन कस्तो होला भन्नेमा केन्द्रित हुनेछ। यसैगरी समूह एलमा इङ्ल्यान्ड र घाना बीचको खेल मध्यरात 1:45 बजे हुनेछ। यस्तै पानामा र क्रोएसिया बीचको खेल 4:45 बजे हुनेछ।